हामीले यो 14औं सौराहा फुड फेस्टिवल एकदमै तयारीको रूपमा हामी दौडिरहेका छौँ। यसलाई हामीले एकदम विशेष रूपमा हामीले के गर्छौँ भने गत वर्षभन्दा यसपालि हामीले अलिक छुट्टै पान हामीले देखाएका छौँ। यो तराई क्षेत्र भएको हुनाले, यहाँ थारूको वासस्थान भएको हुनाले हामीले थारूलाई नै विशेष ध्यान लगाएर काम गर्नुपर्ने भएको हुनाले थारू जातीयको सांस्कृतिक झल्काउने हामीले विशेष हाम्रा घरहरू बनाएका छौँ भने त्यही रूपमा उहाँले लगाएको ड्रेसबाट नै खाना पस्किने काम एकतिर भएको छ भने अर्कोतिर हामीले विद्यार्थीलाई पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। ती विद्यार्थीहरूले भविष्यका यी देशका कर्णधारहरू हुन्, उनीहरूलाई पनि हामीले कुनै पनि कुरामा अगाडि बढाउनको लागि उहाँहरूको नृत्यलाई हामीले विशेष फोकस दिएर नृत्य प्रतियोगिता पनि राखेका छौँ र राष्ट्रिय भलिबल प्रतियोगिता पनि रहेको छ। यहाँ रहेका जातीय खाना पनि रहेका छन्, जातीय खानालाई पनि हामीले अगाडि बढाएका छौँ। त्यो हुनाले यो फेस्टिभल यस्तो राम्रो फेस्टिभल छ कि नमुनाको, नेपालको नमुनाको फुड फेस्टिभल रहेको छ। यो नमुनाको फुड फेस्टिभलमा यहाँ आएका दर्शकहरू खुसी खुसीमा रमाएर सांस्कृतिक कार्यक्रम हेरेर यहाँका खानामा खाएर मजा लिनेछन् भन्ने पूर्ण रूपमा यहाँलाई म पूर्ण रूपमा विश्वासका साथ म भन्न चाहन्छु। यहाँ भलिबल प्रतियोगिता हुँदैछ, त्यो भलिबल प्रतियोगितामा राष्ट्रिय हाम्रो यहाँ स्थानीय मात्रै होइन, सम्पूर्ण देशका, नेपाल देशका सम्पूर्ण भलिबल प्रतियोगिता साथीहरू जुन किसिमका राष्ट्रिय खेलाडीहरू पनि उपस्थित हुन पाउँछन्। यहाँ त्यो खेलमा यति राम्रो प्रदर्शन हुन्छ कि ती खेलाडीहरू पनि हाम्रो नेपालमा मात्रै होइन, विदेशमा पनि विदेशबाट पनि आउने भएको हुनाले यो खेल एकदम उत्कृष्ट खेल पनि हुन्छ र हेर्न लायकको खेल हुनेछ। यहाँ अवश्य नै त्यो खेल हेर्दाखेरि मजा लिन पाइन्छ भन्ने अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। यो मैत्रीपूर्ण भन्दा नि प्रतियोगिता नै हो, यसलाई हामीले प्रतियोगिता नै भन्छौँ। यसलाई हामीले एउटा नगर स्तरीय भलिबल प्रतियोगिता हो। नगरलाई लिँदा लिँदा हामीले अन्यलाई पनि हामीले नगरलाई मात्रै हुन्न, हामीले सबै लिनुपर्छ भनेर हामीले चाहिँ नगरलाई बाहेक हामीले नगर प्रतियोगिता चाहिँ नगर भनेर राखेका छौँ, नगर सिल भनेर राखेका छौँ, मेयर सिल भनेर राखेका छौँ। तर मेयर सिललाई पनि हामीले सम्पूर्ण नेपालका सम्पूर्ण कुनाबाट पनि भाग लिन पाउनुहुन्छ। यहाँहरूलाई म यो कुरा पनि जानकारी गराउन चाहन्छु।
यो कति राशिको हुनेछ?
यो राशि चाहिँ हाम्रो यो लगभग तपाईँको 2 लाख बराबरको राशि हो। यो हामीले प्रथम पुरस्कार चाहिँ हामीले 1,11,111 गरेका छौँ भने दोस्रो राशि चाहिँ हामीले 75,000 रुपियाँ हामीले गरेका छौँ।
विशेष गरी 14औं संस्करणसम्म आइपुग्दाखेरि हामीले विभिन्न आरोह अवरोहहरू पार गर्दै आइरहेका छौँ र विशेष गरी हामीले यो 14औं सौराहा फुड फेस्टिभलमा आफ्नो मौलिक झल्किने किसिमका संस्कृति र संस्कृतिका पहिरनहरूका साथसाथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलका कलाकारहरू र स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिको एकैचोटि हामीले सङ्गालो गर्ने प्रयास गरेका छौँ। यस अनुरूपमा हामीले यस 5 दिन अवधिभर हाम्रा कला संस्कृतिलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी सम्वर्धन गर्न सकिन्छ भन्ने हेतुका साथै हामी अगाडि बढिरहेका छौँ र विशुद्ध रूपमा हामी नेपाली पहिचान झल्किने र नेपाली संस्कृति झल्किने कार्यक्रम यो परिसरबाट दिनेछौँ। पक्कै पनि हामी कुन धरातलमा छौँ भन्ने कुरा हामीले कहिले पनि बिर्सेका छैनौँ र यसलाई हामीले सधैँ आत्मसात गर्छौँ र विशेष गरी हामी यस क्षेत्रमा रहिरहँदा, यस क्षेत्रमा कार्यक्रम गरिरहँदा यो चौधरी जात जातिहरूको बाहुल्यता भएको क्षेत्र हो। त्यसैले हामीले यसमा चौधरी प्लस हामीले तामाङ मगरहरूको पनि विशेष जोड दिएका छौँ र हामीले प्रत्येक वर्ष स्थानीयलाई समेटेका छौँ र अगाडि बढाएका छौँ।
स्थानीय गायक गायिकाहरूलाई बोलाएर तपाईँहरूले दिउँसो जुन जति बेला गेस्टहरू कम हुन्छन् अथवा अवलोकनकर्ताहरू कम हुन्छन् त्यति बेला मात्रै समय दिनुहुन्छ र अलिकति फ्लो भएको बेला हामीलाई समय दिनुहुन्न भन्ने गुनासोहरू आइराख्छन्। यस वर्ष चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ ती गुनासो?
होइन, त्यस्तो छैन। हाम्रो विशेष त बेलुकाबाट कार्यक्रम सुरु हुने भएको हुनाले यसपालि हामीले साँझको 5 बजेबाट साङ्गीतिक कार्यक्रमहरू अगाडि लाँदैछौँ र सेड्युल अनुसार र उहाँहरूको प्रोटोकल अनुसार जसले हाइट हुन्छन् होइन, कति कति कुन कलाकारलाई कुन बेला दर्शकहरूले खोजिरहेका हुन्छन् त्यसरी उतारेका हुन्छौँ र पक्कै पनि उहाँहरूलाई सम्मानजनक ठाउँ रहनेछ र उहाँहरूको पनि सम्मानजनक प्रस्तुति रहन्छ भन्ने मैले अपेक्षा गरेको छु।
कुन कुन राष्ट्रिय कलाकारहरू अथवा स्थानीय कलाकारहरू आउनेछन्?
होइन, अब हाम्रो राष्ट्रिय स्तरमै एकदम ख्याति प्राप्त कलाकारहरू प्रकाश सपुत, पशुपति शर्मा, दुर्गेश थापा, अल्मोडा राणा उप्रेती, सम्झना भण्डारी, शान्तिश्री परियार, होइन, यसै गरी मनोज महतो, हाम्रो स्थानीय मनोज महतो, अनु चौधरी, दिदी लोप्चन, विभिन्न कलाकारहरू रहेका छन् र हामीले स्थानीयलाई पनि जोड्नुपर्छ र हामीले यहीँकै स्थानीयहरूलाई पनि हामीले समेट्नुपर्छ भनेर हामीले स्थानीय लोकदोहोरी प्रतिष्ठानबाट नै आबद्ध कलाकारहरू ल्याएर दैनिक रूपमा हामी प्रस्तुति दिनेछौँ। त्यसै गरी प्रत्येक दिन हामीले फरक फरक किसिमका संस्कृति झल्किने जस्तै चेपाङ, तामाङ, गुरुङ, मगरहरूको पनि हामीले विशेष सो राख्नेछौँ प्रत्येक दिन भने हाम्रो यस कार्यक्रममा नितान्त रूपमा हामीले मौलिक कला र संस्कृतिलाई संरक्षण गर्नुपर्छ। कला र संस्कृति प्लस यो हाम्रो सौराहा फुड फेस्टिभलमा पर्यटन प्रवर्धन गरौँ भन्ने हाम्रो अभियान हो।